नेपालीपन। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम नेपालीपनमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, आजको नेपालीपनको श्रृङ्खलामा हामी राजनीतिमा नेपालीपनको बारेमा छलफल गर्दैछौँ। नेपालको राजनीतिका समस्याहरू के के हुन् यो सबैलाई थाहा भएको कुरा हो। तर समस्या थाहा भएर पनि दशकौंदेखि यिनै समस्याको भुमरीमा हामी किन अल्झिएका छौँ? नेपालको राजनैतिक नेतृत्वले नेपाली राजनीतिका समस्याहरूको व्यावहारिक समाधान किन खोज्न सकेन? के आजको गणतन्त्र यही गरिबी र समाजको अप्ठ्यारोपनमा बाँच्नका लागि थियो? यस्ता पेचिला प्रश्नहरू आम जनताले गरिरहेका छन्। विकास र समृद्धिको यात्रामा हरेक पार्टीको नेतृत्वले सही ढङ्गले अगाडि बढ्न जरुरी छ भनेर जनताले खबरदारी पनि गरिरहेका छन् र जनताका प्रश्नहरू हामी विभिन्न अतिथिहरूसँग जस्ताको तस्तै सोधिरहेका छौँ। आजको नेपालीपन संवादमा हामी नेपाली कङ्ग्रेससँग सम्बन्धित रहेर छलफल गर्दैछौँ। नेपाली कङ्ग्रेसभित्र पनि श्रमिकहरूको अवस्था कस्तो छ? श्रमिक तथा ट्रेड युनियन विभागले यति बेला नेपाली कङ्ग्रेसको महाधिवेशनको तयारी हुँदै गर्दाखेरि आफ्ना साङ्गठनिक गतिविधिलाई कसरी अगाडि बढाउँदैछ भन्ने बारेमा पनि आज हामी छलफल गर्न खोजिरहेका छौँ। हामीसँग नेपालीपन संवादका लागि यति बेला अतिथिमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई। शिवप्रसाद हुमागाई श्रमिक तथा ट्रेड युनियन विभागको नेपाली कङ्ग्रेसको प्रमुख हुनुहुन्छ र उहाँले नेपाली कङ्ग्रेसभित्र खेलेको भूमिका धेरैलाई थाहा छ। उहाँको जीवन वृत्तभित्र राजनीति मार्फत नेपाली समाजलाई, राष्ट्रलाई पुर्याएको योगदानको चर्चा पनि हामी संक्षिप्त रूपमा गर्ने कोसिस गर्नेछौँ। यहाँलाई नेपालीपन कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हाम्रो आजको छलफल यो श्रमिक तथा ट्रेड युनियन विभागबाटै सुरु गरौँ। नेपाली कङ्ग्रेसको महाधिवेशनको तयारी हुँदै गर्दा श्रमिकहरूको तर्फबाट जुन प्रकारको साङ्गठनिक संरचना बनेको छ त्यसको प्रमुख जिम्मेवारी यति बेला तपाईँको छ। विभागको प्रमुख हुनुको नाताले के गर्दैछ यो विभागले नेपाली कङ्ग्रेसको भावी यात्रालाई अत्यन्त सुनौलो बनाउनका निम्ति र राष्ट्रको राजनैतिक समस्याको समाधानका निम्ति यहाँहरूको तयारी के छ? पछिल्लो चरणको यहीँबाट विषय सुरु गरौँ।
धन्यवाद आचार्यजी। सबभन्दा पहिला त नेपाली काङ्ग्रेस पार्टीको एउटा नेपालको राजनीतिमा जुन विशिष्ट स्थान छ, नेपाली काङ्ग्रेस नेपालको राजनीतिको केन्द्रबिन्दुमा लामो समयदेखि रहिआएको छ। नेपालको राजनीतिको मियो पार्टीको रूपमा रहिआएको छ। निरङ्कुश राणा शासनको अन्त्यदेखि सबै राजनैतिक रूपान्तरणको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस नियतिले आज प्रतिपक्षमा छ र यो ऐतिहासिक पार्टी नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिएको यसको चाहिँ इतिहास भएको पार्टीको श्रमिक विभाग जो छ गठन भएको छ र यसको चाहिँ नै अहिले पछिल्लो चरणमा यसको नेतृत्व मैले पार्टीले गर्ने गरी जिम्मा लगाएको अवस्था छ। नेपालमा नेपाली काङ्ग्रेस र श्रमिकहरूको बारेमा यो तथ्यलाई हेर्ने हो भने अत्यन्तै स्थानीय स्तरमा काम गर्ने, अत्यन्तै कार्यस्थलमा काम गर्ने, कार्यक्षेत्रमा काम गर्ने निम्न आय भएका व्यक्तिहरूको पक्षमा नेपाली काङ्ग्रेसले यिनको अधिकारको बारेमा पनि नेपाली काङ्ग्रेसले बोलिरह्यो र यिनको आय आर्जन र जीविकोपार्जनको बारेमा पनि नेपाली काङ्ग्रेसले बोलिरह्यो। म तपाईँलाई इतिहास साथी छ, तपाईँलाई म प्रमाणहरू दिन चाहन्छु। नेपालको सन्दर्भमा पहिलो जुट मिल आन्दोलन भयो विराटनगरमा, तपाईँको त्यसको नेतृत्व नेपाली काङ्ग्रेसको श्रद्धेय नेता गिरिजाबाबुले गर्नुभयो। तल्लो वर्गको हितमा महामानव बीपी कोइरालाले नेपालमा गरिखानी वर्गको उत्थानको लागि सामन्ती प्रथाको उन्मूलन हुनुपर्छ र यस निम्ति चाहिँ नै नेपालमा समाजवादको चाहिँ नै माध्यमबाट मात्रै नेपाललाई अगाडि लान सकिन्छ भन्ने दृष्टिकोणलाई 2013 सालमा राख्नुभयो र किसानको पक्षमा, मजदुरको पक्षमा, श्रमिकको पक्षमा, हुने खानेको पक्षमा भन्दा पनि हुँदा खाने मानिसहरूको पक्षमा, गरी खाने मानिसहरूको पक्षमा नेपाली काङ्ग्रेसले आफूलाई सदैव उभ्याउँदै आएको इतिहास छ। 2015 सालमा नेपाली काङ्ग्रेसले पहिलो आम निर्वाचनको नेतृत्व गर्यो, दुई तिहाई बहुमत प्राप्त गर्यो। सरकारमा जाने बित्तिकै महामानव बीपी कोइरालाले भन्नुभयो कि यो राष्ट्रिय योजना आयोगमा हलो जोतिरहेको किसानको तस्बिर राख्नुपर्छ, जसको टोपीको घेरा मात्र छ, जसले कछाड मात्रै बाँधेको छ, त्यसको तस्बिर हेरेर हामीले यो वर्गलाई कसरी माथि उठाउन सकिन्छ भनेर यहाँ बसेर त्यो कल्पना गर्नुपर्छ भन्नु, र त्यसलाई बजेट विनियोजन गर्नुपर्छ भन्नु। यसरी चाहिँ नेपालको सन्दर्भमा नेपाली श्रमिकहरूको पक्षमा, न्यून आय भएकाहरूको पक्षमा, किसानको पक्षमा नेपाली काङ्ग्रेसले बोल्दै आयो। त्योभन्दा अगाडि अझ जानुहुन्छ भने नेपाली काङ्ग्रेसले भरपाई आन्दोलन गर्यो 2004 सालमा। यसको प्रारम्भमै भरपाई आन्दोलनको मकसद के थियो भने सारा जमिन सीमित सामन्त व्यक्तिहरूको हातमा थियो, राणाहरूको परिवारको हातमा थियो, राणाहरूको आत्मरियाहरूको भारदारहरूको हातमा थियो। तर किसान खेती कसले गर्थ्यो? जनताले गर्थ्यो। जनतालाई नागरिकको सम्मान थिएन, रैतीको रूपमा राखिन्थ्यो, कामदारको रूपमा राखिन्थ्यो। कङ्ग्रेसले नै त्यो सामन्तको भरपाई खाएको ऋणको भरपाई त्याग्ने आन्दोलन सुरु गर्यो र अन्तिमसम्म 15 सालसम्म आउँदा पनि कङ्ग्रेसले घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको भनेर सुरु गर्यो। त्यो मलाई विचित्र लाग्छ। म नेपालको राजनीतिक इतिहासलाई हेर्छु, नेपालमा मजदुर भन्ने बित्तिकै बुझाइ के छ भने यो त मजदुर भनेको त मजदुरको हित गर्ने त कम्युनिस्ट पार्टी हो। किसानको कुरा गर्ने बित्तिकै किसानको हित गर्ने त कम्युनिस्ट पार्टी हो। काम गरी खाने वर्ग हेऱ्यो, यसको त यो त कम्युनिस्ट पार्टीको मान्छे हुनुपर्छ, किनभने यसले कम्युनिस्ट पार्टीले बोल्छ यिनीहरूको हितमा। बुझाइयो छ। सिद्धान्ततः पनि कम्युनिस्ट भन्ने बित्तिकै गरिब मान्छेहरूको नेतृत्व गरेर आउने भनेर बुझाइ छ।
भनेको यो जनस्तरको बुझाइको कुरा गर्नुभएको हो कि एउटा मध्यम स्तरको, अलिकति प्राज्ञिक स्तरको?
होइन, यो बुझाइ नै, यो बुझ्ने क्षमता प्राज्ञिक स्तरको पनि छ। सबभन्दा पहिला त बुझाइ त त्यहाँबाट सुरु हुने हो।
भनेको तलदेखि माथिसम्म नै छ।
तलदेखि माथिसम्म भने यो चाहिँ तपाईँको भ्रम पारिएको छ। तल्लो वर्गको आम जनताको हितमा र भलो गर्ने कम्युनिस्ट हो। जब मैले तपाईँलाई अगाडि भने,
यो भ्रम पार्ने तबका कुन हो?
यो कम्युनिस्ट साथीहरूसँग यो चाहिँ एउटा यस्तो क्षमता छ, उहाँहरूसँग यस्तो एउटा क्षमता छ कि उहाँहरू चाहिँ यो प्रोपोगन्डामा चाहिँ माहिर हुनुहुन्छ।
यो कति समय भयो?
यो लामो समयदेखि, from the very beginning,
भनेको धेरै दशकदेखि,
from the very beginning नेपालको राजनीतिमा पनि।
ल तपाईँले व्यक्त गरेको जस्तो यो भ्रम हो, श्रमिकको लागि कम्युनिस्ट लड्छन् भन्ने कुरा भ्रम हो भने, होइन मैले त्यसैमा सोधेको यहाँलाई, जस्तो श्रमिकहरूका लागि अथवा मजदुरहरूका लागि, पछाडि परेको वर्गका लागि कम्युनिस्टले लड्छन्, यिनले काम गर्छन् भन्ने कुरा भ्रम हो भने दशकौँसम्म यो किन कायम रह्यो?
होइन, म तपाईँलाई यहाँ जोड्दैछु।
किनकि नेपाली कङ्ग्रेसले त दशकौँदेखि नेतृत्व गरेर आएको हो। अहिले पो एकपटक कङ्ग्रेसलाई प्रतिपक्षको भूमिका छ, यति बेला जनताले प्रतिपक्षमा राखेका छन्।
कङ्ग्रेसले निरन्तर नेतृत्व गरेर आइरहने र कम्युनिस्टहरूले भ्रम छरिरहने, यो चाहिँ राजनीतिमा कसरी सम्भव भयो?
म तपाईँलाई यही कुरा भन्छु, कम्युनिस्ट साथीहरू रचनात्मक काममा लाग्न सक्नु भएन। कम्युनिस्ट साथीहरू क्रिएटिभ काममा उहाँहरू लाग्न सक्नु भएन। उहाँहरू आलोचनाको राजनीति गरेर सत्तामा जानुहुन्छ। उहाँहरू कर्णप्रिय कुराहरू गरेर, उहाँहरू सुन्दाखेरि आनन्द लाग्ने कुराहरू गरेर सत्तामा जानुहुन्छ।
एजेन्डा सबै चक्लेटी हुन्छन्।
म तपाईँलाई उदाहरण दिन चाहन्छु, जुन देशमा कम्युनिस्टको शासन सत्ता प्रारम्भ भयो रसियामा, त्यहाँ गरिबकै कुरा गरेर, निम्न आय भएकै मानिसहरूको कुरा गरेर, मजदुरकै कुरा गरेर स्टालिन सत्तामा पुग्नुभयो। किसानकै कुरा गरेर सत्तामा पुग्नुभयो। जब आफू सत्तामा पुगिसकेपछि किसानको लागत कति छ त्यो फसल उत्पादनमा, अनाज उत्पादनमा, त्यो लागतभन्दा धेरै कम मूल्य दिएर किसानको बाली अन्न राज्यले किन्ने मूल्य निर्धारण गर्नुभयो। नोक्सान पर्ने भयो, क्षति हुने भयो। हाम्रो त लागतै उठ्दैन सरकारले तोकेको मूल्य, तर हामी यसमा दिन सक्दैनौँ। केही साहसिक किसानहरूले दिन अस्वीकार गर्नुभयो। राज्यले लट्ठी वर्षायो र लाखौँ लाख साहसिक किसानहरूलाई मार्यो र त्यसको विरुद्ध मुख बन्द गर्यो। किसानको पक्षमा आवाज उठाएर सत्तामा पुगेको कम्युनिस्ट सरकार, मैले तपाईँलाई नजिर दिँदैछु, हाम्रो यी छिमेकी राष्ट्र चाइनामा जब कम्युनिस्ट शासन सत्ता प्रारम्भ भयो माओसेतुङद्वारा र सांस्कृतिक क्रान्ति सुरु भयो, त्यो दशकमा ठुलो महामारी सुरु भयो, भोकमारी। 3-4 करोड मान्छे खान नपाएर मर्यो। मैले तपाईँलाई इतिहास सप्रमाण साथी राखेको छु। नेपालको सन्दर्भमा पनि त्यो कम्युनिस्ट फिलोसफीभित्रै उहाँहरूले चाहिँ नि यति धेरै कि अहिले सत्तामा पुग्नुभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीको जन्मदेखि अहिलेसम्म निरन्तर रूपमा उहाँहरूले चाहिँ नि खालि आलोचनाको राजनीति र तपाईँको काङ्ग्रेसलाई कमजोर बनाउने राजनीति बाहेक उहाँहरूले अरू कुनै जान्नु भएन। म तपाईँलाई बडो प्रष्ट भाषामा भन्न चाहन्छु, त्यसैले उहाँहरूले त्यो राजनीतिलाई लिएर हिँडेको प्रमाण अहिले गएको भर्खरको आम निर्वाचन, सम्पन्न भएको आम निर्वाचन, जुन आम निर्वाचनको म्यान्डेटबाट नेपालमा वर्तमान सरकार छ, नेकपाको सरकार छ, कम्युनिस्टको सरकार छ। यो सरकारले चुनाव अगाडि के के बोल्यो, आफ्नो घोषणापत्रमा के के लेख्यो, नेपाली जनताको बिचमा छर्लङ्ग छ। म यहाँ भन्न चाहन्छु, यस्तो उदण्ड अहिले भर्खरै यो त सत्तामा पुग्यो, भोलिपल्ट जादुको छडी चाहिँ नेपाल त स्वर्ग बन्छ, समृद्ध बन्छ। कम्युनिस्ट साथीहरूले यसै गरी प्रचार गर्नुभयो। अहिले आएर भन्ने हो भने त्यो गलत प्रचारबाट असम्भव कुराहरू बेचेर, बजारमा सेल गरेर, नभएको कुराहरू सेल गरेर, देखावटी कुराहरू जनतालाई भ्रम छरेर उहाँहरू सत्तामा जानुभयो। सत्तामा गएपछि उहाँहरूले भाषण गरेको अनुसार शासन सत्ता सञ्चालन गर्नुभयो कि उहाँहरूको घोषणापत्र मुताबिक शासन सत्ता सञ्चालन गर्नुभयो? आज उहाँहरू सत्तामा पुगेको लगभग अब 3 वर्ष हुन लाग्यो। दुईवटा तीनवटा बजेट भाषण उहाँहरूले गरिसक्नुभयो। म अन्त जान चाहन्न, तल्लो वर्गकैमा सबैभन्दा बेसी उहाँहरूले किसानका मुद्दालाई हिजो उठाउनुभयो। सबैभन्दा अहिले पनि कमजोर वर्ग कुन हो? नेपाल कृषि प्रधान देश। अहिले हामी कोभिड आएपछि पनि भन्दैछौँ, कृषिलाई नै आधुनिकीकरण गर्नुपर्छ, कृषिलाई नै चक्लाबन्दीकरण गर्नुपर्छ, कृषिबाट नै हाम्रो भविष्य निर्माण गर्नुपर्छ भनेर अहिले हामी भन्दैछौँ। अहिले पनि भने त्यो एउटा बलियो दर हो नेपालको आय आर्जनको नेपालको लिभलीहुडको बाँच्ने ठाउँको आधार हो, पहिलो आधार अहिले पनि हामी भन्दैछौँ। त्यो ठाउँमा सरकार बनेर गएको 3 वर्षको बजेट भाषण गरेको सरकारले आज खेती लगाउने बेलामा मल छैन, युरिया मल पनि छैन, गेडा मल पनि छैन, कुनै पनि मल छैन। अब अहिले तपाईँ बारीमा जानुभयो भने अधिकांश पहाडमा मकैको घोगा सुकेको छ, सुत्ला सुकेको छ, घोगा लाग्न सकेका छैन, धान पसाउन सकेका छैन अधिकांश ठाउँमा। कारण के हो भन्दा मल प्राप्त भएन। त तल्लो वर्गको हितमा हुने हो भने सरकारमा 3 वर्ष बस्दा अहिले त काङ्ग्रेसलाई दोष दिने त ठाउँ छैन होला,
अझ प्रतिपक्षमा छ कङ्ग्रेस,
होइन? काङ्ग्रेसले त सत्ता ह्यान्डओभर गरे त, र जहाँ निस्किन्छ जसलाई फाजिलमा लाने अवस्था छ त्यो फाजिलमा जाने हो भने अहिले उसले खाइ पाइ आएको तलब भत्ताको 80% चाहिँ नै राज्यले बेहोर दिन्छ है त्यो वर्गलाई भनेर त्यो कार्यान्वयन गरिरहेको छ। तपाईँलाई थाहा छ सरकारको क्षमता, सरकारको दूरदर्शिता र क्षमता, सरकारको संवेदनशीलता र सरकारको इच्छा शक्ति, यो दुईटा चिजका आधारमा तपाईँको जनतालाई राहत प्याकेज जाने हो नि। अमेरिकाले के गर्यो, 200 खर्ब डलर लक्षित वर्गलाई राहत प्याकेज उपलब्ध गरायो। नेपालमा सुन्दछु म तपाईँहरूकै मिडियाहरू मार्फत 20 अर्ब खर्च भयो अरे धेरै अगाडि, अहिले त कति पुग्यो थाहा छैन, मसँग एक्ज्याक्ट डेटा छैन। त्यो कहाँ खर्च भयो त? कुनै हस्पिटल बनिएको छैन, कुनै भेन्टिलेटर थपिएको छैन, कुनै आइसियु थपिएको छैन, कुनै सङ्क्रमित व्यक्तिलाई एक पैसा राहत भएको छैन। आज सङ्क्रमित व्यक्ति हस्पिटल जान्छ भने, बस्नुपर्ने अवस्था छ भने उसको उपचार गर्नलाई 8 देखि 10 लाख पैसा लागेको छ। आचार्यजी, म तपाईँलाई भन्न चाहन्छु, एक त हस्पिटल प्राप्त गर्न गाह्रो छ सङ्क्रमितलाई, प्राप्त भइसक्यो भने त्यहाँ उपचार त केही हुँदैन नि त, औषधि त बनेको छैन। त्यसको टेक केयर गर्नलाई मात्रै, उसलाई सजिलो बनाइदिनका लागि मात्रै त्यो बिरामी त्यहाँबाट सहज भएर जाँदा 8-10 लाख पैसा दिनुपर्छ। 8-10 लाख पैसा कुन चाहिँ नेपालीको छ? घर जग्गा जमिन बेच्दा हुँदैन, यो सरकारलाई थाहा छ। त्यति मात्र होइन, जो नियमित बिरामी हो, जो भइपरि आउने बिरामी हो, अहिले सिजन चेन्ज छ नि, अब जाडो मौसम आउनु लाग्यो, अब यो चाहिँ मौसम चेन्जको समयमा यो फ्लू, रुगा खोकी, ज्वरो सिजनेबल आउँछ।
यो त बिरामी हुने समय पनि।
यो प्राविधिक साथीहरूलाई, डाक्टर, नर्स, मेडिकल क्षेत्रका साथीहरूलाई थाहा छ। यो बिचमा के तयारी छ सरकारको? कुनै पनि मान्छे हस्पिटल जान सक्दैन। हस्पिटल जाँदा कोभिडको जाँच नगरिकन हस्पिटल जान मिल्दैन, त्यो हस्पिटलले लिँदैन। कोभिडको जाँच गर्नलाई मिनिमम 2000 देखि 5000 सम्म हस्पिटल हेरेर पैसा तिरेर मात्रै कोभिडको PCR परीक्षण हुन्छ। त्यो पैसा पहिला त्यहाँतिर, त्यहाँ नेगेटिभ आयो भने बल्ल हस्पिटलमा जाऊ। त्यो पैसा पहिला त्यहाँतिर, त्यहाँ पोजिटिभ आयो भने फेरि उपचार गर्ने तागत छैन। एकातिर कोभिड सङ्क्रमणका कारणले नेपाली जनता आक्रान्त छ, अर्कोतिर नियमित र भइपरि आउने बिरामीले उपचार पाएको छैन। यो सरकारलाई थाहा छ कि छैन? स्वास्थ्य मन्त्रालयलाई थाहा छ कि छैन? नेपालको अभिभावक भनेको नेपाली जनताको भाव्य र भविष्यको जिम्मा लिएको अभिभावक नेपाल सरकार हो कि होइन? प्रधानमन्त्रीज्यू, उहाँको स्वास्थ्य सुस्वास्थ्यको म कामना गर्छु। उहाँलाई यो जम्मै कुरा खबर छ कि छैन? थाहा छ कि छैन? उहाँलाई कसैले भेट्न पाउँदैन, उहाँलाई कसैले बताउन पाउँदैन। हामीले मिडिया मार्फत त पुर्याउने होला कुरा। त्यसले हेर्नुहोस्, यो सरकारका बारेमा अहिलेको अवस्था चाहिँ म चाहिँ एकदमै नेपालमा एकदमै चाहिँ दारुणिक अवस्था
तपाईँले जे विषयहरू अहिले सरकारका बारेमा समीक्षात्मक ढङ्गले राख्नुभयो नि, सरकार एकपछि अर्को विधेयक पेश गर्छ र फिर्ता गर्छ। सरकार
जानुको विकल्प छैन। र म चाहिँ बडो मानसिक रूपमा सबै श्रमिक साथीहरू, सबै नेपाली जनता, आम नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, श्रमजीवी जनताको तर्फबाट, श्रमजीवी जनताको प्रतिनिधिको तर्फबाट, नेपाली काङ्ग्रेसको एकजना चाहिँ अनुशासित कार्यकर्ताको तर्फबाट म आग्रह गर्न चाहन्छु, कङ्ग्रेस पार्टी यसलाई मुख दर्शक भएर अब बसिरहन सक्दैन। कङ्ग्रेस पार्टीको हिस्ट्रीले मैले अघि पनि भने, जग्गा जोत्नेको सामन्तीको हातबाट जनताको हातमा लाल पूर्जा दिलाउने पार्टी यही पार्टी हो। जग्गा घर जोत्नेको जसले बस्या छ त्यसैले बस्न पाउनुपर्छ भनेर दिलाउने यही पार्टी हो। भरपाई आन्दोलन गर्ने यही पार्टी हो। राष्ट्रिय योजना आयोगमा हलो जोतेको किसानको तस्बिर हुनुपर्छ भनेर त्यो व्यवहारमा उतार्ने यही पार्टी हो। अब एकपटक अन्तिम फेरि यिनै सर्वसाधारण जनताको भावनाको प्रतिनिधित्व गर्ने काममा नेपाली काङ्ग्रेस चाहिँ आफूलाई चाहिँ एउटा होम्नलाई फेरि त्यो मार्गमा आन्दोलनको बाटोमा जानलाई मानसिक रूपमा तयार छ र म त्यो आन्दोलनमा जान नपर्ने गरी हाम्रा मागहरू पुरा गरोस् सरकारले भनेर म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हामी छलफल गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ। मैले एउटा प्रश्न चाहिँ सायद छुटाउनु हुँदैन, मेरो आजको अन्तिम जिज्ञासा पनि भन्न सकिन्छ यसलाई। बीपीलाई सम्झेर तपाईँले एकजना नेपाली कङ्ग्रेसको नेता हुनुको नाताले नेपालीपनको गौरव गर्नुभयो भने के कुरामा गौरव गर्नुहुन्छ?
महामानव बीपी कोइरालासँग धेरै चिज छ। महामानव बीपी कोइराला नेपालको राजनीतिक क्षितिजको मात्र होइन, साहित्यिक क्षेत्रको पनि अत्यन्तै योग्य व्यक्तित्व हुनुहुन्थ्यो। र हामी नेपाली कङ्ग्रेसले मात्र होइन, नेपाली जनताले, नेपालको माटोले बीपी कोइरालालाई मानव मात्र नभनेर महामानव भनेर हामीले भन्यौँ। किन उहाँसँग यति धेरै संवेदनशील रूपमा दूरदृष्टि थियो उहाँसँग। उहाँले सधैँ भन्नुहुन्थ्यो कि मानिस ठुलो मान्छे बन्ने प्रयत्न नगर, असल मान्छे बन्ने प्रयत्न गर,
यो कम्युनिस्ट लिडरहरूले पनि प्रशंसा गरेको पात्र हो उहाँ।
होइन होइन, असल मान्छे हुने प्रयत्न गर। एक अर्को, तिमीलाई राज्यमा कुनै समस्या आयो, तिमीले अभिभावकत्व पाएनौ भने तिमीले एकमुठी आफ्नो जमिनको माटो समातेर छातीमा राख र त्यस पछाडि तिमीलाई जे विवेक आउँछ त्यो बेलामा त्यही काम गर। यो नेपालीपन होइन?
माटोको सुवासलाई बचाइराख्ने कुरा,
योभन्दा राष्ट्रियताको सवालमा, योभन्दा नेपालीपनको सवालमा, योभन्दा विवेक प्रयोग गर्ने सवालमा के हुनु छ? महामानव बीपी कोइरालाको बारेमा, नेपाली काङ्ग्रेसको गाथाको बारेमा, नेपाली काङ्ग्रेसको इतिहासको बारेमा, नेपाली काङ्ग्रेसले गरेका हरेक चाहिँ मोर्चामा, आन्दोलनका मोर्चाहरूमा गरेका कुराहरू वास्तवमा नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछन्। र महामानव बीपी कोइराला नेपालको चाहिँ एउटा युग पुरुषको रूपमा यो नेपाल रहेसम्म रहिरहनुहुनेछ। यही नै हाम्रो सम्पत्ति हो भन्ने मलाई लाग्छ।
बीपीको राष्ट्रियताको पक्ष, उहाँको चाहिँ स्वाभिमानको पक्ष र जनजीविकाको सवालमा उहाँको जुन खालको दृष्टिकोण थियो होइन, लङ टर्म जान सक्ने जुन खालको भिजन थियो, त्यो कुरा चाहिँ यहाँले नेपालीपनको गौरवका रूपमा सम्झिनुहुन्छ यति बेला।
एकदम एकदम
हस्, यहाँले व्यस्तताको बीचमा नेपालीपन संवादका लागि अरण्यको टेलिभिजन स्टुडियोसम्म आएर महत्त्वपूर्ण विषयहरू जनतालाई जानकारी गराइदिनु भयो। आम दर्शकहरूले नेपाली कङ्ग्रेसले कसरी सोचिरहेको छ यति बेला र सरकारलाई कसरी खबरदारी गरेको छ र सरकारका कमजोरीलाई कसरी समीक्षा गरेको छ भन्ने कुरा चाहिँ यहाँको अभिव्यक्तिबाट राम्रोसँग खुलासा भयो, उहाँहरूलाई थाहा भयो भन्ने लागेको छ। नेपालीपनका विभिन्न श्रृङ्खलामा हामी नेपाली राजनीतिका समस्याहरूको बारेमा छलफल गरिरहेका छौँ। यहाँले जे विचार अहिले व्यक्त गर्नुभएको छ, नेपाली कङ्ग्रेसले आगामी मार्गनिर्देश कसरी गर्छ त नेपाली राजनीतिलाई भन्ने कुराले पनि धेरै ठुलो अर्थ राख्न सक्छ। यो हिसाबले पनि हामीले यो छलफल चलाएका हौँ। यहाँहरूले नेपाली समाजको समृद्धिका लागि, राष्ट्रको समृद्धिका लागि जुन प्रकारको स्वच्छ छवि बनाएर अगाडि बढ्ने सपनालाई पछ्याउनु भएको छ, हामी थप सफलताको कामना पनि गर्छौँ। नेपालीपनको अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला। यो समय र संवादप्रति हामी फेरि पनि आभार व्यक्त गर्छौँ र अहिले चाहिँ छुटिन्छौँ।
धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकहरू, हामीसँग नेपालीपनको विमर्शमा अतिथिमा हुनुहुन्थ्यो नेपाली।